नमस्कार, म भाग्य न्यौपाने। केही दिनदेखि तातो खबरमा मैले कृष्ण ओली भाइको सहयोगको लागि विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आएको छु। आज बिहानै मलाई 80 वर्षको आमाले कल गर्नुभयो। उहाँले भन्नुभयो, छोरा म अमेरिकाबाट नेपाल आएको छु, मसँग मेरो 3 वर्षको नाति पनि सँगै आएको छ, हामी परिवारसहित नेपाल आएको छौँ। अमेरिकामै छँदा तपाईँले कृष्ण ओली भाइको भिडियो हालेको देख्दा हामी सबै दुखी भयौँ।
बिचरा अब उहाँहरूलाई त अब
त्यस्तो अब त्यो भर्खरको बिचराहरू कति 20-22 वर्षकोहरू होइन, अन्त त्यस्तोहरू त्यस्तो भएको देख्दा त खोइ नजिकमा भए पनि त खोइ प्याट।
हजुर हजुर हजुर, एकदमै धेरै धेरै धन्यवाद आमा है, र राम्ररी घुमेर जानु होला। यो रकम म कृष्ण भाइलाई दिन्छु, यो भिडियो युट्युबमा आउँछ अनि उहाँ गएर यो भिडियो पनि हेर्नु होला है त।
हुन्छ।
र हाम्रो परिवार आफन्त इष्टमित्रबाट केही रकम सङ्कलन गरेर लिएर आएको छौँ, तपाईँ हामी बसेको ठाउँमा आइदिनु होला। त्यो सुन्ने बित्तिकै मैले कृष्ण ओलीलाई केही सहयोग हुन्छ भनेर उहाँहरूसम्म पुगेँ। उहाँहरूले रकम लिएर आउनुभएको रहेछ कृष्ण ओलीको उपचारको लागि।
त्यस्तो भर्खरकोहरू त उस्तैले भएदेखि ए यो बुढा यस्तो भयो भनेर कहाँ पुग्थ्यो छोडिराखेर होइन, त्यस्तो भर्खरको केटीले बिचरा अहिले कति स्याहारिराखेको छ। तर उनीहरूको परन्तु जिन्दगीभरि त्यस्तै राम्रो भएर अघि बढोस्।
अघि बढौँ है, आशीर्वाद दिनुहुन्छ है आमा। लाग्यो।
एकदम दुःख लाग्यो यतिखेरको उमेरमा है, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा त्यस्तो भयो।
हजुर
ठिकै छ, उहाँ बहिनीले एकदमै साथ दिनुभएको छ, त्यसमा चाहिँ अब गड ब्लेस you भन्न चाहन्छु बहिनीलाई पनि होइन।
हजुर, धन्यवाद। र आमा यसरी नै हेरिदिनु होला है त हाम्रो भिडियो, हुन्छ?
ए उहाँ गएपछि त अब ढुक्क यहीँ भए पनि त ऊ निकाले त हेर्ने नि, निकाल्दैन यिनीहरूले।
निकाल्दैन। ठिक छ ठिक छ। उहाँ हुँदा धेरै तातो खबर हेर्थ्यौँ भनेर धेरै खुसी हुनुभयो र कृष्ण ओली र रूपा बहिनीको लागि उहाँहरूले धेरै कुराहरू भन्नुभयो। आजको भिडियोमा उहाँहरूसँग गरिएको विशेष कुराकानी छ र कसले कहाँबाट के कति रकम लिएर आउनुभयो जस्ताको त्यस्तै हामीले यो भिडियोमा देखाउनेछौँ। आजको यो भिडियो पनि संसारभर छरिएर रहेका नेपालीसम्म पुगोस्, ती सहयोगी मनसम्म पुगोस्, तातो खबर हेर्नेदेखि नहेर्ने सम्पूर्णसम्म पुगोस्, भाग्य न्यौपानेलाई चिन्नुहुनेदेखि नचिन्नुहुनेसम्म पुगोस्। कृष्ण ओली भाइ र रूपा मगर बहिनीको लागि यहाँहरूको धेरैभन्दा धेरै लाइक होस्, कमेन्ट होस् र सेयर होस्। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। आजको भिडियो पनि कृष्ण ओली रूपा मगर बहिनीको सहयोगको लागि छ है। आज भने म एयरपोर्ट छेउमा आएको छु। अमेरिकाबाट आउनुभएको एकजना परिवारसँग मैले भेट्दैछु। 80 वर्षको आमा जसले चाहिँ अमेरिकामा बसेर हाम्रो भिडियोहरू हेर्नुहुन्छ, उहाँ पनि नेपाल आएर कृष्ण ओलीलाई सहयोग गर्न आउनुभएको छ। कृष्ण ओलीको जुन अवस्थालाई देखेर उहाँहरू अमेरिकामा भिडियो हेर्नुभयो, त्यस पछाडि नेपाल आएको बेलामा उहाँहरूलाई केही सहयोग गरौँ न भनेर उहाँहरू आउनुभएको छ। उहाँहरूसँग थोरै कुराकानी हुन्छ, उहाँहरूले के कति रकम सहयोग लिएर आउनुभएको छ, कृष्ण ओलीलाई के भन्नुहुन्छ, ती सबै कुराहरू आजको भिडियोमा हामी देखाउनेछौँ। भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला, सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो भिडियोलाई हेरेर स्वदेश विदेश र संसारभर छरेर रहनुभएका नेपालीले कृष्ण ओली भाइको अवस्थालाई र उहाँको उपचारको लागि भनेर रकम उठाउनु भएको छ। यहाँहरू सहयोगी मनको लागि धेरै धेरै धन्यवाद, यहाँहरूले गरेको सपोर्टलाई धेरै धेरै धन्यवाद। र आजको भिडियोलाई पनि लाइकको कमी नहोस्, सेयरको कमी नहोस् र कुन देशबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। र कृष्ण ओली भाइ, रूपा बहिनी र तातो खबर विशेष यहाँहरूको कमेन्ट रहोस्, आजको धेरै धेरै कमेन्ट रहोस्। र आज म उहाँहरूसँग भेट्नका लागि एउटा होटलमा आएको छु, जुन एयरपोर्ट छेउमा रहेको होटलमा छ। उहाँहरूसँग थोरै कुराकानी गर्नेछु र के कति रकम सङ्कलन गर्नुभएको छ, उहाँहरू को कसले मिलेर उक्त रकमलाई लिएर आउनुभएको छ त्यो म अपडेट दिनेछु। अब म सबै उहाँहरूसँग जानेछु। सबैलाई नमस्कार है त।
नमस्ते हजुर।
80 वर्षको आमा पनि आउनुभएको छ, 5-7 वर्षको सानो भाइ पनि आउनुभएको छ है। अनि सबैलाई एकमुष्ट हाई, के छ खबर, ठिक छ
ठिकै छु भन,
ठिकै छ।
कि नेपाली नबोल्ने हो? नेपाली बोल्न आउँछ कि आउँदैन?
आउँछ भन।
हुन्छ।
ए आउँछ। ल सबैलाई फेरि पनि नमस्कार है। कतिको तातो खबर हेर्नुहुन्थ्यो उतातिर?
एकदमै धेरै तपाईँको कार्यक्रम चाहिँ एकदमै धेरै हाम्रो समाजमा सबैले रुचाइएको कार्यक्रम, एकदमै धेरै।
एकदमै। आमा कति वर्ष पुग्नुभयो आमा?
म लगभग 80 पुग्नु आँटेँ।
80 पुग्न आँट्नुभयो है।
हजुर।
कति वर्ष भयो नि आमा अमेरिका जानुभएको?
6 वर्ष।
6 वर्ष छ।
6 वर्ष हजुर।
कस्तो छ बसाइ?
बैशाख ठिकै छ।
ठिकै छ है। नेपाली भिडियो त दह्रो हेर्नु हुँदो रहेछ है।
हजुर। नेपाली भिडियो त दर हेर्छौँ नि, तपाईँको भिडियो त झन् साह्रो कति हेर्छु हेर्छु नि।
पहिले अशोक दर्जीहरूको पनि हेरेँ भन्नुहुन्थ्यो थियो, सानो भाइहरूको है।
हजुर हजुर, सबैको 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 हेर्छु।
ए अनि अहिले नेपाल बसाई घुमाइको लागि आउनुभएको छ है।
हजुर
कृष्ण ओली भाइको भिडियो पनि हेर्नुभएछ, त्यो भिडियोलाई देखेर यहाँहरूले पनि सहयोग गर्न चाहनु भएको छ है। कृष्ण ओलीको त एकदमै दुःख लाग्दो अवस्था छ, सबैको आँखा रसाएको छ। त्यो भिडियो हेर्दा यहाँहरूलाई चाहिँ कस्तो लाग्यो?
एकदम दुःख लाग्यो यतिखेरको उमेरमा है, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा त्यस्तो भयो।
हजुर
ठिकै छ, उहाँ बहिनीले एकदमै साथ दिनुभएको छ, त्यसमा चाहिँ अब गड ब्लेस you भन्न चाहन्छु बहिनीलाई पनि होइन।
हजुर,
बहिनीले चाहिँ एकदम त्यतिको धेरै माया देखाएको देख्दा चाहिँ हामीलाई चाहिँ एकदम गर्व फिल भएको थियो।
रुपा बहिनीको लागि पनि तपाईँको धेरै धेरै धन्यवाद होइन,
हजुर, एकदमै एकदमै हजुर। त्यो अवस्थामा उहाँले अब त्यत्रो हेल्प गर्नु भनेको चाहिँ अब एकदमै
धेरै राम्रो हो, पक्नै मायाकै फुस्केछ है।
ठिक।
अनि बाबुको नाम चाहिँ अब सबैको नामै सोध्न बिर्सेँ है, हजुरबाट सुरुवात गर्छु है त। कतिजना आउनुभएको नेपाल अहिले घुमफिर
हजुर, हामी 5जना आएको छौँ। मेरो नाम चाहिँ दिल राई हो। सब मेरो परिवार खास चाहिँ मेरो बच्चा आदि राई, उहाँ अमृता।
परिवार है? बाबुको नाम के हो?
आफै भन्थ्यो बेबी,
त्यो त मेरो नाम हो नि,
कसको नाम हो आदि राई? कसको नाम हो?
बाबुको नाम हो।
के 3 वर्ष।
कति वर्ष पुग्नुभयो बाबु चाहिँ? कति वर्षपछि चाहिँ नेपाल घुमफिरको लागि आउनुभएको कि वर्षपछि आउनुहुन्छ?
होइन, हामी चाहिँ 7 वर्ष पछाडि नेपाल आएको घुम्नको लागि होइन।
नेपाल आउनुभएको है।
अनि यो जुन विशेष चाहिँ हामी यहाँ काठमाडौँ बस्नुको कारण चाहिँ हाम्रो ओली भाइको जुन उहाँको स्थिति अहिले देख्दाखेरि चाहिँ मेरो आमा लगायत मेरो परिवार र मेरो आफन्तजनहरूले चाहिँ लु न सहयोग गरौँ भन्ने हिसाबले उहाँहरूले हेर्नुभयो। त्यही कारणले गर्दाखेरि हामीले विशेष यहाँ आज बसेर चाहिँ तपाईँको कार्यक्रम मार्फत उहाँहरूले सहयोग गरौँ न भन्ने खालको हाम्रो चाहिँ एउटा मनसाय भएर तपाईँले स्टप गर्नुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एकदमै
एकदमै म विशेष धन्यवाद त यहाँहरूलाई भन्न चाहन्छु। हामी त दुःखमा अप्ठ्यारोमा परेको नेपालीको भिडियो हाल्छौँ है, दुखी जो चाहिँ आफ्नो रोगलाई लिएर बाँच्नु भएको छ, आफ्नो समस्यालाई लिएर बाँच्नु भएको छ, हो त्यस्तोको भिडियो हाल्छौँ। र यहाँहरू विदेशमा बस्नुहुनेले कति दुःख गरेर कमाउनु भएको पैसा यति आतुर भएर पठाएर सहयोग गरिदिनुहुन्छ, त्यति मनकारी भावनाको हुनुहुन्छ विदेशमा रहनुभएका नेपालीहरू। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र नेपाल बसाइ कस्तो भयो त योचोटिको? कति दिन जति बस्नुभयो? यता सोधेँ है त ल।
आज हामी कति दिन भयो? लगभग आज 3 दिन भयो।
3 डेज।
3 दिन हजुर।
3 दिन भयो। अब कति दिन पछाडि फर्किनुहुन्छ?
हाम्रो 1 महिनाको छ। हामी यहाँबाट अब इन्डिया जान्छु, इन्डियाबाट फेरि ब्याक टु नेपाल भएर।
हजुर हजुर, अनि फर्किनुहुन्छ है।
हजुर हजुर।
के छ 7 वर्ष पछाडि नेपाल जस्ताको त्यस्तै छ कि केही विकसित छ कि कस्तो लाग्छ?
यति एरिया हेर्दाखेरि त अहिले त अब जस्ता त्यस्तै देखिन्छ, उता पूर्व गइएको छैन, पूर्व गएपछि मात्रै थाहा हुन्छ।
थाहा हुन्छ होइन?
हजुर। तर जति पनि हामीले यहाँनिर अहिले युट्युब हामी हेर्छौँ नि, त्यसमा चाहिँ धेरै परिवर्तन आएको देखिन्छ पहिलेको भन्दा।
हजुर,
पहिले अब यता स्वयम्भू बौद्ध मेन मेन ठाउँमा चाहिँ हामी घुमेकै हो होइन।
पहिलेको भन्दा चाहिँ हजुर
अनि त्यसको अलावा हामीले अहिले भिडियो हेर्दाखेरि चाहिँ निकै परिवर्तन, साफसुग्घर अलिकति भएको देखिन्छ।
अब चेन्जेस भनेको चाहिँ अब ठुलो कुरो त मिडिया, अब योभन्दा 5-6 वर्ष अगाडि कुनै केही पनि थिएन होला सायद।
हजुर, तपाईँहरूको कार्यक्रम हेर्दाखेरि देखिन्छ। हजुर,
एकजना कसैलाई दुःख परेको थियो भने अब उसलाई चाहिँ कसरी बाहिर चाहिँ अब त्यो निकालिने भन्ने खालको कुनै मिडियाहरू अथवा केही थिएन होला। अहिले चाहिँ के भइदियो भने अब तपाईँहरूको एउटा मिडिया, तपाईँहरूको एउटा कारणले गर्दाखेरि चाहिँ ओहो फल्नालाई यस्तो भएको रहेछ भनेर त्यो हल्का रूपमा बाहिर निस्किन सकेर
मिडियाले नै।
आउँछ,
उहाँहरूको लागि चाहिँ एउटा कसै न कसै एउटा तपाईँहरूको सानो 5-3-2 मिनटको एउटा भिडियोले गर्दाखेरि चाहिँ र कसैको जीवनलाई चाहिँ एकदमै सहयोग
Oh, you want to hold?
केही न केही खुसी मिल्छ है।
धेरै पुगेको छ भन्ने खालको। हजुर, मैले चाहिँ त्यो पोजिटिभली त्यसरी ल्याएको छु।
एकदमै राम्रो भएको छ।
हजुर
पछिल्लो समय सोसल मिडियाकै कारणले गर्दाखेरि धेरै प्रतिभाहरू पनि जन्मिनु भएको छ। जस्तै अशोकलाई नै हेरौँ न, यदि मिडियाकर्मीहरू नहुने थियो भने सायद भाइ रोडमै हुन्थ्यो होला।
हजुर हजुर
भाइका भिडियोहरू आइसकेपछि अहिले त भाइ ठुलो सेलिब्रेटी, ठुलो कलाकार भइसक्नु भएको छ
हजुर
भेट्न गाह्रो हुन्छ।
होइन। भेट्नै गाह्रो हुन्छ भाइलाई होइन। मेरो पनि कति 1.5 महिना भइसक्यो होला अशोक भाइसँग गीत रिलिज पछाडि भेटेको छैन होइन, तर राम्रो भएको छ। आमालाई चाहिँ अनि उता बस्दा नेपाली भिडियोहरू हेर्दा कतिको रमाइलो लाग्छ नि?
रमाइलो लाग्छ नि। उता त अब छैन होइन, नेपाली भिडियो छैन। अनि यतैबाट तपाईँहरूको कृष्ण कँडेलको भिडियो हेर्दाखेरि चाहिँ कति खुसी लाग्छ नि त मलाई।
खुसी लाग्छ है। बिहानदेखि बेलुकासम्म उहाँहरू त काममा पनि जानुहुन्न है,
एकदमै रमाउनुहुन्छ, नाचिरहनुहुन्छ,
हो त, काम गर्नु सक्छौँ न।
भिडियो हेरेर बस्यो होइन त।
भिडियो हेरे बस्यो अनि ढुक्कै त्यही हेर्नु मन लाग्छ, कति खुसी लाग्छ लाग्छ नि त।
तपाईँले पनि कृष्ण ओली भाइको भिडियो हेर्नुभयो है?
अनि हेरेको सबै कस्तो झन् साह्रो हो त।
आँसु आउँछ खालि। उहाँ बिचरा अब उहाँहरूलाई त अब
त्यस्तो अब त्यो भर्खरको बिचराहरू कति 20-22 वर्षकोहरू होइन, अन्त त्यस्तोहरू त्यस्तो भएको देख्दा त खोइ नजिकमा भए पनि त खोइ प्याट्ट 1 रुपियाँ भए पनि दिइहाल्नु जस्तो लाग्यो मलाई त।
हजुर हजुर हजुर, अनि ठिक्क यो संयोग पनि भयो, भाइहरूको भिडियो पनि मिडियामा आउनु, हजुरहरू पनि नेपाल आउनु, त्यही छोटो समयमै यहाँहरूले सकेको सपोर्ट चाहिँ लिएर आएको छौँ भन्नुभयो है। ठ्याक्कै एयरपोर्ट अगाडि नै भेटघाट भएको छ है। हिजो अस्तिको दिनदेखि नै सम्पर्क भएको थियो, मसँग चाहिँ आज मात्रै भयो होइन। अब कसले कति रकम सङ्कलन गरेर लिएर आउनुभएको छ? तपाईँको सहयोगी दाताहरू उता पनि हुनुहुन्छ होला, साथीभाइहरू है, उहाँहरूको पनि नाम छुट्यायो भने त पापै लाग्छ होइन।
होइन, हामीले चाहिँ एकदम सर्ट पिरियडमा भयो होइन।
हजुर
हामीले हाम्रो फ्यामिली चाहिँ सहयोग गर्ने भनेको थियौँ, तर उतैबाट पठाउने भनेको थियो, फेरि हामी आफै आउने भएको कारणले चाहिँ किन नभेट्ने, अब तपाईँहरूलाई नभेटे नि भाइहरूलाई भेट्ने भनेको थियो।
हजुर
अझै भाइहरूको त समय पनि छैन रहेछ भेट्ने पनि होइन, उहाँ भाइ त बस्नु पनि सक्नुहुन्न रहेछ होइन।
हजुर हजुर
त्यसै कारणले अब तपाईँ मार्फतै भए पनि यहाँ हाम्रो फ्यामिली भनौँ न, अब हामी जतिजना भेट भयौँ उहाँहरूले दिनुभएको छ।
हजुर
भेट नभएकोले पनि उहाँबाट हिजो पठाइदिनु भयो।
पठाइदिनु भएको छ है। हजुर
अनि त्यो रकम चाहिँ यहाँ नानीलाई निकाल्नु लगाएर यहाँनिर छ हो, यहाँ छ नाम एकछिन ल।
यो एकपट्टिको हजुरले पढिदिँदै गर्नु पऱ्यो दादा, हजुरलाई म भन्छु है त।
ल म ठिकै छ, म उहाँहरूले जसले सहयोग गर्नुभयो, एकदम सहयोगी मन उहाँहरूले सहयोग गर्नुभएको छ हाम्रो कृष्ण ओली भाइलाई होइन। उहाँहरूको नाम म भन्न चाहन्छु है। उहाँ बुद्धिमाया राई जो चाहिँ उहाँले $25 US सहयोग गर्नुभएको छ है।
हजुर हजुर
त्यसै गरी रिहाना तामाङ उहाँले चाहिँ $100 US सहयोग गर्नुभएको छ।
You want to hold that?
सञ्जय भट्टराई जो उहाँले चाहिँ अब $100 US सहयोग गर्नुभएको छ। त्यसै गरी निर्मला सुब्बा $50 US सहयोग गर्नुभएको छ। अनि अमृता प्रधान राई उहाँले $100 सहयोग गर्नुभएको छ। त्यसै गरेर चाहिँ विष्णुमाया प्रधान जो अमृताको मम्मी हुनुहुन्छ, उहाँले पनि पिट्सबर्ग पेन्सिल्भेनिया बस्नुहुन्छ, उहाँले पनि $100 सहयोग गर्नुभएको छ।
उहाँको परिवार सबै।
पढ्नु छ। त्यसै गरी
अनि यहाँ पनि छ
त्यसै गरी हाम्रो उहाँको अमृताको दिदी हुनुहुन्छ सुनिता प्रधान, उहाँले पनि एकैछिन है $100 सहयोग गर्नुभएको छ।
$100।
र अर्को छ हाम्रो चाहिँ सुकलाल राई, उहाँले पनि गर्नुभएको छ $100, उहाँ पनि पिट्सबर्ग पेन्सिल्भेनियाबाटै हुनुहुन्छ।
हजुर
अनि हाम्रो भीम उप्रेती उहाँ एन्ड उहाँको फ्यामिली भन्नुभएको छ, उहाँले $60 सहयोग गर्नुभएको छ। त्यसै गरी उहाँको म अर्को पनि नाम भन्न चाहन्छु, उहाँको यो अक्षर अलिक सानो भएकोले गर्दा माफ गरिदिनुहोस्।
केही छैन केही छैन।
जय उप्रेती भन्नुभएको छ होइन, एन्ड उहाँको चाहिँ सिर्जना भन्नुभएको छ, उहाँहरूले पनि उहाँको उप्रेती परिवार उहाँले पनि US $50 सहयोग गर्नुभएको छ।
हजुर
र समग्रमा हामीले चाहिँ मोटामोटी चाहिँ नेपाली पैसा यहाँ कन्भर्ट गर्दाखेरि चाहिँ राउन्ड अप गर्दाखेरि हामीले चाहिँ 90,000 बनाएर उहाँहरूलाई चाहिँ सहयोग कृष्ण भाइको लागि।
90,000 लिएर कृष्ण भाइको लागि लिएर आउनुभएको छ है। यहाँहरूलाई धेरै धेरै धन्यवाद, किनभने अमेरिकाबाट नेपाल आउने क्रममा कृष्ण भाइको लागि सहयोग पनि गरिदिनु भयो, नेपाल घुम्न पनि आउनुभएको छ, एकदम मजाले घुम्नु होला है, बसाइ एकदमै राम्रो तरिकाले गर्नु होला।
हजुर,
अनि अब त्यो रकम हस्तान्तरणभन्दा पहिले नेपाली गीत बाबुले गाउनुहुन्छ होला, गाउनुहुन्छ कि गाउनुहुन्न? कुटुमा कुटु आउँछ नि है?
कुटुम कुटुम बेबी गाइदेऊ।
गीत गाइदेऊ।
है आउँछ,
अलिक साह्रो नानी,
Thank you.
एकदमै राम्रो है, वा है।
इङ्ग्लिसको एउटा गाइदेऊ न त अनि।
इङ्ग्लिस गीत आउँछ? गाउनुहोस् त ल,
ल भन्दै त इङ्ग्लिसको।
Which one you want to sing? Johnny Johnny?
Twinkle twinkle, okay go ahead.
Okay, go ahead.
ल गाउनुहोस् त।
Twinkle, twinkle, little star, how I wonder what you are.
कति वर्ष पुग्नुभयो?
Up above the world, like a diamond in the sky.
3 years, 3 वर्ष। Thank you.
एकदमै राम्रो, वा।
Wow, good job.
अहिले बाबु कुन देश घुमिरहेछ अहिले? कहाँ हो यो, कुन ठाउँ हो,
कुन ठाउँ हो भन त?
What country is this?
प्लेनमा चढेर कहाँ आयो नानी?
Black.
No.
होइन होइन, यहाँ प्लेनमा चढेर
कुन ठाउँ यो? नेपाल हो, नेपाल हो।
नेपाल हो भनिदेऊ न।
ठिक छ, एकदमै यसरी नै साथ सपोर्ट गरिदिनु होला है।
Okay.
आमा के भन्नुहुन्छ? सबैले अब स्वदेश विदेशमा चाहिँ हेर्नुभएको छ, तपाईँहरूले कृष्ण ओली भाइको लागि सहयोग लिएर आउनुभयो, त्यसको लागि त धेरै धेरै धन्यवाद है। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब दर्शकहरूलाई के भन्छ, यस्तै होस् राम्रो सधैँभरि यसरी नै तपाईँहरूले गरेको काममा पनि राम्रो भइरहोस् होइन। अनि अब बिचरा त्यो बिरामीले पनि सधैँभरि उयो सहयोग पाइरहोस्। अब उसको हात खुट्टा लगाउने भन्दैछ, त्यो पनि लगाउनु सकेको होस्।
कति
अनि अब यसो अलिअलि उसलाई यसो खानुसम्म हुनु भए पनि त राम्रो होस्।
एकछिन एकछिन, तिम्रो ए नानीलाई ब्यागको दिन्छु। नानीलाई यहाँ छ, यहाँ छ नि त।
जे होस् भोलिका दिनमा राम्रो होस् होइन।
भोलि पछाडिको दिनमा राम्रो होस्। बिचरा त्यस्तो भर्खरको अरू त उस्तैले भएदेखि ए यो बुढा यस्तो भयो भनेर कहाँ पुग्थ्यो छोडी राखेर होइन, त्यस्तो भर्खरको केटीले बिचरा अहिले कति स्याहारिराखेको छ। तर उनीहरूको परन्तु जिन्दगीभरि त्यस्तै राम्रो भएर अघि बढोस्, अघि बढोस्, राम्रो होस्, त्यही भन्छु म।
अघि बढौँ है, आशीर्वाद दिनुहुन्छ है आमा होइन। त्यो मैले त हजुरसँग कुरै गर्न भुलेँ, नाम भन्नु पऱ्यो है। ठिक छ, यो धेरै भइसकेपछि छुट हुन्छ होइन, छुटपुट भए पनि हजुरको नाम भनिदिनु पऱ्यो है त।
म चाहिँ लोचन प्रधान, म यहाँ हाल यहाँ एयरलाइन्समा काम गरिरहेको छु एयरपोर्टमा।
हजुर। ए
अहिले यो उहाँहरू मेरो चाहिँ आन्टी, उहाँहरू चाहिँ बाहिरबाट आउनुभएको, त्यो भएको हुनाले उहाँहरूलाई सपोर्ट गर्दै म पनि म एकदमै एकदमै हेरिरहेको हुन्छु, फेसबुकमा आइरहेको हुन्छ अपडेटहरू होइन।
ए तपाईँ चाहिँ हेर्नुहुन्थ्यो कि हुन्न त्यो तातो तातो खबर? हजुर,
विशेष त अब तपाईँको फेसबुक पेज त मैले फलो गरेको नै छु।
त्यसको लागि पनि धन्यवाद है त।
एकदमै एकदमै हजुरहरू पनि यति बिजीका बावजुद पनि अब हामीले एकचोटि रिक्वेस्ट गर्दा आउनुभयो, that is the great thing for us होइन।
यति राम्रो कामको लागि सपोर्ट गर्नु परिगयो नि होइन त, किनकि कृष्ण ओली भाइको लागि उहाँहरूले यति राम्रो सपोर्ट लिएर आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद।
एकदमै एकदमै।
रकम मलाई दिनुहुन्छ र दर्शकलाई म जोड्न चाहन्छु, जो पछिल्लो समय हामीले धेरै अपडेट गरिसकेका छौँ कृष्ण ओली भाइ जो चाहिँ कलिलो उमेर 21-22 वर्षकै उमेरमा उहाँको जीवनमा परेका दुःखद अवस्थालाई केही न केही खुसी दिनका लागि हामी हाम्रो तर्फ र मिडियाकर्मी र सहयोगी मनको तर्फबाट केही खुसी दिउँ कृष्ण र रूपा बहिनीलाई, उहाँहरूको परिवारलाई भनेर सहयोग सङ्कलन स्वरूप धेरै भिडियोहरू बनाएका छौँ। उक्त भिडियोलाई अत्याधिक रूपमा दर्शकहरूले पनि रुचाइदिनु भएको छ। भिडियोलाई लाइक गरिदिनु भन्दा लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भन्दा कमेन्ट गरिदिनु भएको छ, सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याएर सहयोग गरिदिनु भन्दा दर्शकहरूले सहयोग गरिदिनु भएको छ। कृष्ण र रूपा जो रोइरहेका भिडियोहरू आउँदाखेरि धेरै नेपाली रुनु भएको छ। अब यसरी नै साथ सपोर्ट भयो भने पक्कै पनि कृष्ण भाइ र रूपा बहिनी हाँसेका भिडियोहरू पनि चाँडै नै आउनेछन्। उहाँहरूलाई अब हँसाउनतिर लागौँ, उहाँहरूको बाँकी रहेको खुसी र त्यो कलिलो उमेरलाई अब भोलिका दिनहरूमा एकदम मजबुत बनाउनका लागि उहाँलाई कृत्रिम हात खुट्टा लाउने प्रक्रिया चलिरहेको छ। उक्त जुन हात खुट्टा लाउने चाहिँ एकदमै धेरै महँगो भएको कारणले रकम सङ्कलन पनि भइरहेको छ। यहाँहरूलाई पनि सपोर्ट गरिदिन म आग्रह गर्न चाहन्छु। यहाँहरूको सपोर्ट, यहाँहरूको साथ जो कृष्ण भाइ र रूपा बहिनीको लागि जो एकदमै ठुलो धर्म हुन्छ जस्तो लाग्छ। यहाँहरूले मन्दिर गइरहनु पर्दैन जस्तो लाग्छ, कुनै गुम्बा कुनै यहाँहरूको धर्मअनुसारको कुनै त्यस्तो जस्तो लाग्दैन। यसरी आफ्नो तरिकाले सपोर्ट गरिदिनु भयो भने धेरै ठुलो धर्म हुन्छ र उहाँहरूलाई एकदमै ठुलो मनले यसरी सपोर्ट गरिदिनु भएको छ। नेपाल आउँदाखेरि भेटेरै हातमा दिनुभएको छ। धेरै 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 धन्यवाद। अब रकम मैले नै लिनुपर्ने भयो, मेरो हातबाट कृष्णलाई जान्छ है त। कसले कसले दिनुहुन्छ?
हजुर, आमाले नै
आमा। हुन्छ हुन्छ, ल एकदमै एकदमै धेरै धेरै धन्यवाद आमा है। र राम्ररी घुमेर जानु होला। यो रकम म कृष्ण भाइलाई दिन्छु। यो भिडियो युट्युबमा आउँछ अनि उहाँ गएर यो भिडियो पनि हेर्नु होला है त।
हुन्छ
ल है त, यो आमा जो 80 वर्षको आमाले कृष्ण ओली भाइलाई दिनुभएको छ यो रकम कति भयो भन्नुभयो?
90। हजुर।
90,000।
90,000 रुपियाँ कृष्ण ओली भाइको लागि आएको छ। उक्त रकमलाई मैले 22-23 तारिकमा लगेर एकैचोटि दिनेछु। यहाँहरूलाई त्यो भिडियो तातो खबरमै अपडेट गराउनेछु। र उहाँहरूले पनि केही भन्नुहुन्छ कि अन्तिममा छुटपुट?
म अलिकति के भन्नु भन्दाखेरि पनि खासै भन्नु त केही छैन।
के
अब यहाँ
अब हामीले भन्नै पर्ने कुरो चाहिँ उहाँहरूको जुन
यो चाहिँ तपाईँलाई म यसो होइन होइन, यो
होइन होइन, मैले त यसो ल मलाई लिनुहोस् त।
उहाँ
चाहिँ तपाईँलाई म अब यहाँसम्म आइदिनु भयो होइन, यस्तो
होइन होइन, यसो गर्नु, भाग्य न्यौपानेले आजसम्म कसैको पनि लिएको छैन क्या।
होइन, त्यसरी होइन, हजुरले चाहिँ अब ग्यासहरू लाउनुहोस् होइन,
यसमै थपिदिउँ न त ल। होइन होइन, त्यो यस्तो छ, कस्तो भने मैले आजसम्म धेरैले भन्नुहुन्छ, यहाँहरू जस्तो त्यो अमेरिकामा बस्नुहुनेहरूले चाहिँ धेरैले भन्नुहुन्छ, मैले चाहिँ आजसम्म किन लिएको छैन भने
गाडीमा ग्यास लाउनु।
थोरै छ छन् चाहिँ
होइन होइन होइन, त्यो थोरै भएर होइन, सहयोग भनेको जति पनि सहयोग हो, यहाँ रुपियाँ हजार भन्ने हुँदैन होइन, धेरै हुने हो।
होइन, थोरै थोरै भएर धेरै हुने हो।
तर भाग्य न्यौपानेले सकभर अरूलाई दिनै पुगोस् भन्ने चाहना छ अहिले होइन। कृष्ण ओली जस्तो
त्यसो भए हजुर
तपाईँको त्यो
भाइलाई यसो गर्नु, 90मा 92 बनाइदिउँ है त ल, हुन्छ, कृष्ण भाइकै लागि भयो,
एकदमै राम्रो
उहाँको लागि चाहिँ त्यसो भए कृष्ण भाइको लागि मेरो छोरा आदि राईको तर्फबाट चाहिँ होइन अब जाओस् उहाँलाई होइन सहयोग, किनकि उहाँले पनि भोलि गएर आदिको नाम याद गरेर ओहो उहाँले पनि सानो सहयोग गरे आएर छ भनेर त्यतिखेर चाहिँ हजुर
सानो बाबुको नाममा भयो। लो एकदमै एकदमै thank you so much, किनभने सहयोग गर्नुभएको थियो भने एकदमै thank you so much. हजुरलाई पनि धेरै धेरै धन्यवाद है। मैले चाहिँ किन लिएको छैन भने अहिलेसम्म चाहिँ सकभर बाँचिएको छ, जुन कृष्ण भाइहरू जस्तोको जो अप्ठ्यारोमा परेको नेपालीलाई पठाउनुहुन्छ मलाई रकम, अनि तपाईँ नै 2-4 हजार राख्नु न भन्दाखेरि उहाँहरूलाई रकमको अभाव हुन्छ। यो बेलामा मैले 2 रुपियाँ घटाउनुभन्दा 2 रुपियाँ थप्न ठिक हुन्छ, त्यही भएर चाहिँ मैले लिएको छैन
सही
एकदमै ठुलो सोच है हजुर,
होइन। त्यो कारणले अप्ठ्यारो पऱ्यो भने त हात जोडिहाल्छु नि तपाईँहरूसँग, त्यो भएर हो, त्यो कारणले हो।
होइन होइन,
Thank you so much. राम्ररी नेपाल घुम्नु होला है, राम्रोसँग अब इन्डियासम्म पनि जान्छु भन्नुभएको छ, पूर्वतिर घुम्नु होला है, त्यही छ। अब धेरै धेरै धन्यवाद है त।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनकि तपाईँले एउटा चाहिँ तपाईँको एउटा व्यस्तताको बावजुद पनि तपाईँ यहाँसम्म आएर हामीलाई एउटा सहयोग गर्ने एउटा मौका दिनुभयो
जाउँ न त फोटो गरेर।
हजुर,
र तपाईँको यो तातो खबर हेर्ने सम्पूर्ण दर्शक सम्पूर्णलाई म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र चाहिँ उहाँको भ्युवर्सहरू, उहाँको कार्यक्रमहरूलाई अझै हेर्दै जानुहोस् भन्न चाहन्छु र विशेष हाम्रो कृष्ण भाइलाई चाहिँ म एकदम गेट वेल सुन भन्न चाहन्छु। एकदमै thank you very much.
एकदमै चाँडै हातखुट्टा लाएर हिँडेको देख्न पाऊँ है, त्यो परिवार यसरी नै ह्याप्पी भएको देख्न पाऊँ है त।
यसरी धेरै धेरै एकदमै छिटो चाहिँ रकम सङ्कलन भएर तपाईँहरू मार्फतबाट अथवा जहीँबाट भए पनि रकम सङ्कलन भएर चाहिँ भाइ चाहिँ एकदम डिसेबल होइन, एबल
छिटै हिँडेको देख्न। सुरु भिडियो हेर्दा त आँसु नै झऱ्यो पनि भन्दै हुन्थेन।
होइन नि हौ, सुरु होइन, अहिले पनि त्यो भिडियो जुनै पनि भिडियो भाइको भाइ बहिनीको भिडियो तपाईँहरूले अपलोड गर्नुभएको छ नि, जुनै पनि हेर्दाखेरि त्यो आँसु रोकिँदैन क्या हाम्रो, रोकिँदैन।
हजुर, एकदमै अवस्था एकदमै दुःख लाग्दो छ है।
हजुर हजुर।
एकदमै सपोर्ट लिएर आउनुभएको छ, त्यही आँसुलाई रोक्ने प्रयास हो यो, हामी सबै मिलेर गर्नुपर्छ। यो साथ सपोर्ट अरू दुखीलाई पनि यहाँहरूको रहोस् है। सबै सहयोगी मनलाई पनि धेरै धेरै धन्यवाद जुन यहाँहरूले पठाउनु भएको रकम भाग्यको हातमा आएको छ, अब भाग्यबाट कृष्ण ओलीसम्म पुग्नेछ। धेरै धेरै धन्यवाद जो उहाँहरूले लिनुभएका नामहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँले पठाउनु भएको रकम कृष्ण ओली भाइको उपचारमा खर्च हुनेछ, उहाँको परिवारमा केही न केही खुसी दिनका लागि खर्च हुनेछ र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आमा यसरी नै हेरिदिनु होला है त हाम्रो भिडियो, हुन्छ?
ए उहाँ गएपछि त अब ढुक्क, यहीँ भए पनि त ऊ निकाले त हेर्ने नि, निकाल्दैन यिनीहरूले,
निकाल्दैन, ठिक छ ठिक छ,
आफ्नो ढङ्ग छैन निकाल्ने।
अहिले अलिक समय छैन, त्यही भएर नि।
ठिकै छ। नेपालमा अब नेट सेट हुँदैन, उहाँ त त्यो तपाईँहरू टेलिभिजनमा लाएर हेर्नुहुन्छ होला होइन,
यहाँ वाइफाई फ्री छ, तर पनि हामीसँग अलिकति टाइम के बाबुलाई
टाइम नभएर हजुर।
नेपाल आएपछि होइन?
अलिक सन्चो भएन कि त्यही भएर।
अन्त अर्को यसको अर्को दिदी बुहारी नै छ कि उसँग घरमा बस्छौँ, अन्त उसले चाहिँ सबै कुरो नै निकाल्छ, नेपालको हरेक प्रकार देखिन्छ, हरेक प्रकार भिडियो नि हरेक प्रकार।
ए भिडियोहरू है। ए ल, एकदमै एकदमै यसरी नै हेरिदिनु होला, राम्ररी घुमेर जानु होला है त। Thank you so much.
हवस् त है,
हुन्छ,
हजुर हजुर,
धन्यवाद।
एकदम एकदम।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरू।
एकदमै धन्यवाद।
हवस्, धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।